फेरि गाडी भाडा होइन 4000 4500 5000सम्म थियो क्या।
अँ।
अनि नदिएपछि त्यो अङ्कलले भन्यो ठिकै छ, तपाईँहरू नआत्तिनुहोस्, तर मजाले बोल्छ बोल्नु चाहिँ नआत्तिनुहोस् भतिज भन्थ्यो क्या। अङ्कल भन्थ्यो नि त, तपाईँ धनराज नआत्तिनुहोस् भतिज, खानुको लागि म यता कुरा गरिदिइरहेको छु पसलमा, खानुहोस्, अब काम भनेको बिस्तारै भइहाल्छ नि भन्छ बुढो।
उम्।
अनि त्यसपछि हो त खायौँ। अन्त अब त्यो 2-3 महिना खुल्दैन लकडाउन यार। अब त्यत्रो मान्छेको त्यो रासन कहाँ दिन्छ त्यो श्रेष्ठले, त्यत्रो नेवारहरूले, त्यो पनि कस्तो लोभी नेवार, गुमा डलर हाल्दा पनि टिप्छ भन्छ केटाहरूले।
हो, नेवार त लोभी नै हुन्छ।
अनि गुमा त्यत्रो उसको घरमा बियरहरू हुन्छ होइन, बियर चुरोटहरू हुन्छ, आएर बिडी माग्छ यार।
नेवारले।
अँ त्यत्रो चुरोटहरू अब तिम्रो लान्छ नि त, त्यही पसल हो, त्यही पसल त क्या प्रायः ठुलो पसल त्यही थियो। अनि अब तपाईँको यार अब चुरोटहरू खान्थ्यो कसैले है, म पनि खान्थेँ त्यतिखेर अलिअलि। अनि आएर अब पैसा नहुँदा बिडी किनेर खान्थ्यौँ। आएर ए बिडी ले भन्छ बुढो कटेरामा आएर। अनि एकचोटि एकजना ती दाइ थियो, त्यो दाइले पार्टी दिने भयो क्या, पार्टी दिने भयो, हामीसँग बस्थ्यो।
उम्,
लास्ट टाइममा के त्यहाँ केटी रहेछ एउटा आदिवासी उमेरको, लास्ट टाइममा लभ परेर लगेको केटालाई होइन, उसको बुढा रहेन रहेछ, बुढा युरोप कन्ट्रीमा रहेछ क्या, अमेरिका कता कता अस्ट्रेलियामा।
अँ। उम्,
अनि काठमाडौँमा भएको केटी, त्यो पनि कराटे मास्टर चामलिङ राइनी है। अनि अब मसँग त राम्रै बोल्थ्यो, चेली यस्तो टिकाहरू राखी बाँध्नु पनि आएको थियो क्या।
उम्,
अनि त्यही त म त विश्वास दिदी लाउनु हुँदैन, मैले लगाइदिनु हुँदैन भने, बियरहरू यताउति सबै लिएर आएको थियौँ। अनि त्यसपछि यतिखेर त्यो दाइले पार्टी गर्ने भनौँ, पार्टीहरू गरिदियो।
उम्,
अनि बियरहरू 12-13वटा, अनि यस्तो क्यानहरू 6-7वटा, अरू अरू त्यो के भन्छ के के भन्दो रहेछ हौ त्यो 25 रुपियाँको क्या पानी जस्तै हुँदो रहेछ होइन, बोतलमा हुँदो रहेछ क्या, हो त्यस्तोहरू एक एक कार्टुन है मान्छेलाई सबैलाई बोलायो।
उम्।
हो त अँ दिदीले त्यो केटाले क्या आले भन्थ्यौँ हामी चाहिँ, आले भनेको तामाङ भाषाबाट चाहिँ आले भनेको भाइ भन्दो रहेछ, हामी चाहिँ अब नामै होला आले आले भन्थ्यौँ है, थर होला भनेर।
कसले, त्यो दिदीले?
अनि लास्टमा बोलायो तपाईँको भरे त यार बुढो त आइरहेको टुप्लुक आइरहेको, यतिखेर आएर अब बियर टिपेर बोतलको त्यो ग्लासको हुँदैन गोल्डन स्टारको, खा पनि नभनिकन सबै धेरै खान्छ यार, लाजै मर्नु हाँस्छ अनि पुरा खान्छ।
उम्, आफै खान्छ।
अँ तासहरू खेल्थ्यो।
नेवारहरू त्यत्तिकै धनी भएको छ नेवारहरू काठमाडौँको।
अनि आमामा घर तपाईँको 4-5 तला कस्तो राम्रो है, खडायो नि बुढोले, त्यही दोकान गरेर छोरा छ एउटा, ए छोरा दुइटा छ, हामीसँगै हिँड्थ्यो उसको छोराहरू कहीँ घुम्नु गयो।
छोराछोरी चाहिँ?
अनि त्यो एउटा टप मैले लगाएको थिएँ क्या, दाइ मलाई यस्तो यो टप मन पऱ्यो भन्छ है, दाइ अब यो त धेरै टाढोबाट मैले लिएर आएको, कहाँबाट यत्रो जानु यताउति, दाइ मलाई सेम चाहियो हिँड्नु न दाइ, हिँड्नु न दाइ भन्छ है, ट्यापे टाइपको क्या त्यो केटा पनि।
ए,
आम्माम हिँडाएर कहाँ पुऱ्यायो लकडाउनमा, त्यही माथि गाडी चल्दैन। अनि लगेँ त्यसलाई सर्टकट सर्टकट लगेर टपहरू किनिदिएर यार। अनि अब
अनि ऊ चाहिँ कति दिन्थ्यो ज्यामी काम गरेकोले?
ज्यामी काम गरेको तपाईँको 700 दिन्थ्यो होइन।
अनि त्यो त मजै आउँथ्यो।
अब के गर्नु त हौ, काम छैन अब 700 दिन्थ्यो होइन, तपाईँको 700मा 100 रुपियाँ डेली दिन्थ्यो खाजा खानु है। अनि 600 रुपियाँमा चाहिँ बुढोले अब नाममा लेख्थ्यो हाजिरा चाहिँ।
कति कति थाप्थ्यो तिमीले
मैले त्यही 10,000सम्म थापेको छु, 10,000 15,000सम्म एकचोटि महिनामा झन् यस्तो खुसी हुन्थ्यो यार आम्मामा।
महिनामा कि? अनि के गर्थ्यो त्यो पैसा चाहिँ?
अब त्यो पैसाले के गर्नु दाइ, रासनको पानी यताउति गर्दाखेरि लास्टमा 7-8 हजार मात्रै हुन्थ्यो। रासन त तिर्नै पऱ्यो, अब चामल तामल खानु पऱ्यो, मासु खानै पऱ्यो। अनि अब यसरी त्यस्तो भयो। अनि लकडाउन भयो क्या, अब घरमा पनि पाइएन, बुढोले पैसा पनि दिएन। अब उता त रासन पनि बन्द भइदिइहाल्यो बुढो, अब यत्रो मान्छेले म दिन सक्दिनँ भनेर बुढोले भाङ्रे भन्थ्यो, नाम पनि भाङ्रे बुढो। अनि त्यसपछि एउटै उपाय भयो, के उपाय भन्दाखेरि त्यो भैरुङ पाती भन्दैछ क्या,
भरे पाते। अँ।
तिते पाती जस्तो हुँदो रहेछ क्या, तर सानो सानोबाट त्यो बिक्री हुँदो रहेछ 50 रुपियाँ केजीको सुकाएरै।
अँ। अँ।
तर अनि तपाईँको सानो सानो सिमेन्टको बोराको एक बोरा ल्यायो भने 1 केजी हुँदो रहेछ सुक्दा त, त्यति हुँदो रहेछ सुक्दा त यार। अब त्यो काँचो ल्याउँदा त लगभग 15-16 केजी हुँदो रहेछ है, ल्याऊ तिमी यत्रो 5-6 केजी कहाँबाट ल्याउँथ्यो?
उम्,
तपाईँको यो के भन्छ ऊ मान्छेहरूको त्यो खेतबारीहरू हुन्छ नि, घाँसहरू हालेको हुन्छ कसैले, अब गाई साई पाल्छ नि त गाउँ
उम्। त्यस्तो काठमाडौँ ठाउँमा कहाँ पाउँछ र त्यस्तो?
उसमा क्या, यो के भन्छ यो ठाउँ हो फन पार्कमा बस्नु क्या, फन पार्क छेउमा। अनि त्यो भैरुङ पातीहरू बेचेर पनि जीविका चलाइयो त यार,
हैट।
दाल र भात खाने पनि गरियो।
भोकै पनि बस्थेँ यार।
तिमीले लास्टै दुःख गरेको रहेछ यार।
यार गरिएन त्यतिखेर त ढाड सड्केको त मेरो यत्रो त्यो के अरे यो ब्लक हुँदैन, एस्पेक्ट ब्लक अब ठुल्ठुलो हुन्छ नि त, माथि ढुङ्गाको त्यो काटेर क्या। त्यो दाइ र म थियो, त्यो एकजना दाइ र म गएको थिएँ त्यो ड्युटी, त्यहाँ ड्युटीमा त्यहाँ ब्लक हालेको रहेछ, त्यो चाहिँ बाहिर ल्याउनु पर्ने सिँढी पनि थियो त्यस्तै, तलबाट यस्तो बाङ्गी गएको सिँढीहरू थियो क्या रडको। त्यो दाइले भन्नु खोइ म यता बोक्छु भन्दा त्यो दाइले सकेन क्या, म चाहिँ अलिकति बोक्छु भनेर राइफल बोकेको, त्यतिखेर दुखेर भोलि त न्युरिन नभएर यार हप्ता दिन मैले काम गरेँ, हप्ता दिन महिना दिन काम गरिनँ। यस्तो न्युरिन हुँदैन थियो, यस्तो दुख्यो।
त्यस्तो दुःख भन्दा त गाउँमै ठिक थियो होला, गाउँमा चाहिँ किन नबस्यो
अनि गाउँमा ठिक हुन्थ्यो नि, गाउँमा अब सेलरी कम्ती, अब फेरि विदेशको लागि प्रोसेस गर्दै थियो नि त।
है? त्यत्रो दुःख गरेको रहेछ तिमीले त। म त
हाजिरा कम्ती, ए सानो काम गरेर दुःख गरेँ त नि। तपाईँको पहिले पहिले दाउराहरू लिएर गइन्थ्यो, दाउराहरू जङ्गलतिर गइन्थ्यो बोक्नु, जङ्गलको छेउमा अब दुःख त गरियो त यार पहिले। अनि अब तपाईँको के अरे के भन्छ
अनि उता ज्यामी काम चाहिँ कतिको मजा आउँथ्यो गर्न?
ज्यान काम त साह्रो पर्छ यार, मसलाहरू झर्नु साह्रो साह्रो हुन्छ त।
ल भनेपछि त्यो पनि आउँछ काम गर्न मसलाहरू।
आयो त नि मसलाहरू सानो 1.5 वर्ष गरियो त्यहाँ, त्यत्रो कहिले गर्छु मैले गरेको थिएँ पहिले, तर 4-5 महिना गर्दै फेरि घर जान्थेँ क्या, त्यतो त गर्दिनँ थिएँ।
भनेपछि तिमीलाई त्यो घर बनाउँदा कति मसला चाहिने के सबै थाहा छ है? भनेपछि तिमीले धेरै अब पकाउनु पनि जान्ने रहेछ, इन्डियामा पकाउनु पनि सिक्यौ।
म उयो त हान्छु त, प्लास्टर त हानिदिन्छु, वाल चाहिँ अलिक लाउनु आउँदैन होइन, प्लास्टर त हानिदिन्छु।
तिमी त अनि पछि त अनि अब त आफै गरेर सक्दो रहेछ। अब होटेलमा नि काम गऱ्यो, होटेलको काम पनि आउँछ।
म होटल त्यो होटल यस्तो क्या, होटल खोल्ने चाहिँ भनेको, तर फेरि गाउँमा धेरै चल्छ क्या बाँकीहरू। म होटल पनि खोलेको नि पहिला हामीले यता एउटा बाङ्गे बजार भन्ने थियो क्या हाम्रो घरदेखि,